अब आज हामीले सङ्घ, प्रदेश र स्थानीय तहबीचको विधायकी अन्तरसम्बन्ध बारे चर्चा गर्दैछौँ। अन्तरसम्बन्ध भनेको त बुझ्नुहुन्छ नि। यो सङ्घ, प्रदेश र स्थानीय तहबीचको विधायकी अन्तरसम्बन्ध भनेको के हो भन्नुहुन्छ भने, विधायकी भनेको कानुन बनाउने काम सँग रिलेटेड, अन्तरसम्बन्ध भनेको एउटाले अर्कालाई कसरी सहयोग गर्छ, अर्कोले अर्कोलाई कसरी सहयोग गर्छ। जस्तो एले बीलाई के गर्छ, बीले एलाई के गर्छ, त्यही हो अन्तरसम्बन्ध। सङ्घले प्रदेशलाई के गर्छ, प्रदेशले सङ्घलाई के गर्छ, सङ्घले स्थानीयलाई के गर्छ, स्थानीयले सङ्घलाई कसरी सहयोग गर्छ, एउटाले अर्कालाई कसरी प्रभाव पार्छ, एउटा र अर्काले कसरी सहकार्य गर्छ, कसरी मिलेर काम गर्छ, कसरी नियन्त्रण गर्छ, त्यही हो अन्तरसम्बन्ध भनेको। यिनीहरूले कसरी कानुन बनाउने क्रममा एकअर्कासँग सम्बन्ध कायम गर्छन्, त्यसलाई यिनीहरू बीचको विधायकी अन्तरसम्बन्ध भनेको। हेर्नुहोस्, त्यो भएर हेर्नु त, कानुन निर्माणको क्रममा तीन तहबीच आपसमा गरिने, तीन तहबीच आपसमा गरिने समन्वय, सहयोग र नीतिगत व्यवस्थापन विधायकी अन्तरसम्बन्ध हो। सजिलो भाषामा भन्दाखेरि कानुन बनाउने क्रममा तीन तहको बीचमा गरिने समन्वय सहकार्य हो। यिनीहरूको बीचमा भर्टिकल र होरिजेन्टल गरी दुई किसिमको अन्तरसम्बन्ध रहेको हुन्छ। यिनीहरूबीच भर्टिकल भनेको माथिल्लो र तल्लो बीच हुने सम्बन्ध र होरिजेन्टल भनेको जस्तै प्रदेश प्रदेश बीच, स्थानीय स्थानीय तह बीचलाई होरिजेन्टल भन्छ। गरी दुई किसिमको अन्तरसम्बन्ध रहेको हुन्छ। समान तहको बीचमा पनि हुन्छ, माथिल्लो र तल्लो बीचमा पनि हुन्छ। अब परिचय खण्डमा त धेरै कुरा लेख्न हुँदैन, अन्तरसम्बन्धबारे लेख्नुहोस् भनेपछि अन्तरसम्बन्धमै फोकस हुनु पर्यो। सहकार्य, सहअस्तित्व, समन्वय अन्तरसम्बन्धको आधार छ के रे। अब यी तीन तह बीचको विधायकी अन्तरसम्बन्ध हेर्नुहोस् त, तीन तह बीचको विधायकी अन्तरसम्बन्ध देहाय बमोजिम रहेको छ, देहाय बमोजिम रहेको छ भनेर। अनि संविधानको भाग 20 मा चाहिँ अन्तरसम्बन्ध भन्ने चाहिँ कुराहरू छ के रे। त्यहाँ सिधै तपाईँलाई अब विधायकी अन्तरसम्बन्ध मात्रै दिएको छैन, त्यहाँ त विधायकी, कार्यपालिकीय होइन, न्यायिक, प्रशासनिक सबै हुन्छ। हामीले अब विधायकी भनेपछि कानुन बनाउने विषयसँग रिलेटेड लेख्नु पर्यो, तर त्यहाँ कुनै एउटा मात्रै धारामा भएको कुरो लेखेर चाहिँ पुरा हुँदैन आन्सर। भाग 20 मा विधायकी अन्तरसम्बन्ध छ, त्यो पनि विभिन्न धारामा, त्यहाँ मात्रै छैन, भाग 5 लगायतका अरू ठाउँमा पनि छ। संविधान समग्र रूपमा हेरेर अनि त्यहाँबाट यो चाहिँ विधायकी अन्तरसम्बन्ध हो रहेछ भनेर मात्रै थाहा पाउन सकिन्छ। जस्तो पहिला भाग 20 मा हेर्नुभयो भने त्यहाँ सङ्घ र प्रदेश तथा प्रदेश प्रदेश बीचको व्यवस्थापिकीय अन्तरसम्बन्ध दिएको छ। त्यहाँ त्यो अन्तरसम्बन्धमा के भनेको छ भने विधायकी अन्तरसम्बन्धमा विधायकी भन्नु र व्यवस्थापिकीय भन्नु एउटै हो है। व्यवस्थापिकाबाट व्यवस्थापिकीय, विधायिकाबाट विधायिकी। व्यवस्थापिका र विधायिका भनेको संसद हो। सङ्घीय कानुन नेपालभर, सङ्घीय कानुन नेपालभर वा नेपालको नेपालको कुनै क्षेत्रमा मात्र लागू हुने गरी, कुनै क्षेत्रमा मात्र लागू हुने गरी निर्माण गर्न सकिने। सङ्घीय कानुन नेपालभर वा नेपालको कुनै क्षेत्रमा मात्र लागू हुने गरी निर्माण गर्न सकिने। अनि प्रदेश कानुन चाहिँ प्रदेश कानुन प्रदेशभर वा प्रदेशको कुनै क्षेत्रमा मात्र पनि लागू हुने गरी निर्माण गर्न सकिने। यसरी यिनीहरू बीचको अन्तर सम्बन्धमा भाग 20 मा लेखेको रहेछ यो कुराहरू। सङ्घीय कानुन नेपालभर वा नेपालको कुनै क्षेत्रमा मात्रै पनि, प्रदेश कानुन चाहिँ प्रदेशभर वा प्रदेशको कुनै क्षेत्रमा मात्र पनि लागू हुने गरी निर्माण गर्न सकिन्छ भन्छ। अनि त्यही के भनेको छ भन्नुहुन्छ अनि अर्को चाहिँ दुई वा दुई भन्दा बढी प्रदेशहरूले प्रदेशको अधिकारका विषयमा पनि सङ्घलाई कानुन बनाइदिन अनुरोध गर्न सक्ने भन्छ। हेर्नुहोस् त, दुई वा दुई भन्दा बढी प्रदेशहरूले आफ्नो एकल अधिकारको विषयमा, आफ्नो भनेको त्यो प्रदेशको आफ्नो एकल अधिकारका विषयमा कानुन बनाइदिन सङ्घलाई अनुरोध गर्न सक्ने। अनुरोध भइआयो भने अब सङ्घले बनाइदिन सक्ने। अब प्रदेश प्रदेश मिलेर आफ्नो कानुन पनि सङ्घलाई बनाइदिनलाई अनुरोध गर्न सक्दो रहेछन्, अनि सङ्घले बनाइदिँदो रहेछ। भनेपछि सङ्घ र प्रदेश बीचमा अन्तर सम्बन्ध भएन त। प्रदेशले आफूले बनाउनु पर्ने कानुन आफूले नबनाएर सङ्घलाई अनुरोध गर्न सक्छन् है। अनि अन्तर सम्बन्ध भएन त? भयो नि हजुर। दुई वा दुई भन्दा बढी प्रदेशहरूले आफ्नो एकल अधिकारका विषयमा कानुन बनाइदिन सङ्घलाई अनुरोध गर्न सक्ने भनेपछि यो त ठाडो अन्तर सम्बन्ध भयो, भर्टिकल। प्रदेशहरूले सङ्घलाई अनुरोध गर्ने। अनि कहाँ त्यति मात्रै हो र होरिजेन्टल पनि भयो। किन? दुई वा दुई भन्दा बढी प्रदेशले मिलेर अनुरोध गर्ने। प्रदेश प्रदेश मिलेर अनुरोध गरेपछि प्रदेश प्रदेश बिचमा पनि त अन्तर सम्बन्ध भयो। यिनीहरूले चाहिँ फेरि एउटाले मात्रै अनुरोध गर्न सक्दैनन्। यो त विवाद भयो भने विवादहरू मिलाइदिनलाई हो नि त, धारा चाहिँ लेख्न जरुरी छैन है। सम्झिनुहुन्छ, कन्फर्म हुनुहुन्छ, पढिसक्नु भएको छ भन्ने त अब सम्झिनु, नत्र अब धारै लेख्नलाई अब पढिरहन जरुरी छैन। भाग 20 मा विधायक अन्तर सम्बन्ध सम्बन्धी व्यवस्था छ, भाग 5 मा राज्य शक्ति बाँडफाँड छ, एकै ठाउँमा छैनन्, धेरै ठाउँमा छरिएका छन्। त्यसपछि गएर अर्को चाहिँ के छ भन्नुहुन्छ भने यिनीहरूको बिचमा यो प्रदेश प्रदेशहरूले पनि कानुन बनाउने विषयमा आपसमा समन्वय गर्न सक्ने भनेको छ भाग 20 मै। प्रदेशहरूले विधायनका विषयमा, विधायन भनेको कानुन बनाउने काम, विधायनका विषयमा आपसमा समन्वय गर्न सक्ने भन्छ। हेर्नु, भनेपछि प्रदेश प्रदेशहरू पनि बसेर कानुन बनाउने क्रममा छलफल गर्न सक्दो रहेछन्, समन्वय गर्न सक्दो रहेछन्। यो समान तह बीचको विधायकी अन्तर सम्बन्ध भयो, होरिजेन्टल। विधायन भनेको ल मेकिङ, कानुन बनाउने काम। अनि सङ्घले प्रदेशलाई समेत लागू हुने गरी, प्रदेशलाई समेत लागू हुने गरी नीति मापदण्ड बनाउन सक्ने। सङ्घले बनायो भने मान्नु पर्यो प्रदेशहरूले। अनि अर्को स्थानीय तहको कानुन निर्माण प्रक्रिया प्रदेश कानुन बमोजिम हुने। स्थानीय तहले कसरी कानुन बनाउने भन्ने कुरा चाहिँ सङ्घले कानुन बनाएर भन्दो रहेछ, यसरी बनाउने भनेर, सरी प्रदेशले भन्दो रहेछ। स्थानीय तहले कसरी कानुन बनाउने भन्ने कुरा चाहिँ प्रदेशले तोक्दो रहेछ कानुन बनाएर, यो मापदण्ड प्रक्रिया पुरा गरेर कानुन बनाउनु भनेर। अनि प्रदेश र स्थानीय तहबीच अन्तर सम्बन्ध भएन त? भयो। अनि त्यस्तै गरेर संविधान संशोधन गर्न पर्दाखेरि कतिपय अवस्थामा सङ्घले प्रदेशलाई पनि सहमत गराएर गर्नुपर्ने रहेछ। हेर्नुहोस्, प्रदेशको एकल अधिकार, प्रदेशको एकल अधिकार र सीमा हेरफेर का विषयमा सङ्घले संविधान संशोधन गर्नुपर्दा, सङ्घले संविधान संशोधन गर्नुपर्दा बहुसंख्यक प्रदेशहरूको सहमति लिनुपर्ने, बहुसंख्यक प्रदेशहरूको सहमति लिनुपर्ने। हाम्रो संविधान संविधान सभाले निर्माण गरे पनि अब यसलाई समय र आवश्यकता अनुरूप संशोधन, परिमार्जन अनि परिष्कृत गर्दै लानु पर्दाखेरि यो चाहिँ संसदले संशोधन गर्ने रहेछ, सङ्घीय संसदले। तर कतिपय सवालमा सङ्घीय संसदले प्रदेशसँग पनि समन्वय गर्नुपर्ने रहेछ। प्रदेशको अधिकार जुन छ नि एकल अधिकार, ऊ एक्लैले गर्ने, त्यसमा हेरफेर गर्न पर्यो भने, प्रदेशको सीमा हेरफेर गर्नु पर्यो भने 7 मध्ये कम्तीमा 4 प्रदेशको सहमति लिनु पर्यो। संविधान संशोधन गर्ने काम पनि त विधायकी काम नै हो नि, होइन र? संविधान झन् मूल कानुन हो। हजुर। अनि यिनीहरू बीचको अन्तर सम्बन्धमा लेख्नुपर्ने अर्को बुँदा हेर्नुहोस् त। प्रदेशमा सङ्घीय शासन कायम रहेका बखत प्रदेशको एकल अधिकारका विषयमा, प्रदेशको एकल अधिकारका विषयमा सङ्घले कानुन बनाउन सक्ने, सङ्घले कानुन बनाउन सक्ने। ल हेर्नु, हाम्रो राष्ट्रपतिले चाहिँ संविधान बमोजिम प्रदेशहरूलाई निर्देशन दिन सक्छन्, त्यो उनीहरूले मान्नुपर्छ संविधान बमोजिम दिएको निर्देशन। मानेनन् भने राष्ट्रपतिलाई यतिसम्म अधिकार छ कि प्रदेश मन्त्री परिषदलाई निलम्बन गर्ने अथवा प्रदेश सभा नै विघटन गर्न सक्ने सम्म अधिकार छ। प्रदेश सभा विघटन भयो भने त्यो प्रदेशमा 6 महिनाभित्र चुनाव गर्नुपर्ने हुन्छ र चुनाव नहुन्जेल प्रदेशमा सङ्घीय शासन लागू हुन्छ। सङ्घले आफूले नियुक्ति गरेको सङ्घको प्रतिनिधिको रूपमा रहेको प्रदेशको प्रमुख हुन्छ नि, प्रदेश प्रमुख, ऊ मार्फत चाहिँ उसले के गर्छ अनि त्यहाँ चाहिँ शासन गर्छ। त्यति बेला कानुन बनाउनु पर्यो भने के गर्नु?
प्रदेश सभा त छैन, छैन भने सङ्घले बनाउने, अनि मान्छ त, नमान्ने चेन्ज गर्छ पछि, चेन्ज गरेन भने लागू हुन्छ, चेन्ज नगरुन्जेल। नयाँ प्रदेश सभाको निर्वाचन नहुन्जेल त अब नमान्ने भन्ने कुरै भएन, अब सङ्घले नै शासन गरिरहेको हुन्छ त होइन। अनि आयो नयाँ भने अब उसले स्वीकार्यो, स्वीकारेन भने चेन्ज गर्छ, खारेज गर्छ उसले पछि, गरेन भने लागू हुन्छ त्यही पछि पनि। अनि अर्को माथिल्लो तहले बनाएको कानुनसँग, माथिल्लो तहले बनाएको कानुनसँग तल्लो तहले बनाएको कानुन बाजिन नहुने, मेल खान पर्यो। माथिल्लोसँग तल्लो मेल खाएन भने माथिल्लो अमान्य होइन, तल्लो अमान्य हुन्छ है। माथिल्लो तहले बनाएको कानुन र तल्लो तहले बनाएको कानुन आपसमा बाजियो भने नि सङ्घ र प्रदेशले बनाएकोमा सङ्घकोसित मिलेन भने प्रदेश कानुन बदर हुन्छ, खारेज हुन्छ। प्रदेश र स्थानीय तहले बनाएका कानुन मध्ये स्थानीय तहको कानुन बदर हुन्छ प्रदेशसित मेल खाएन भने। माथिल्लोसँग मेल खान पर्यो। पहिला प्रदेश स्थानीयले बनाए, त्यही विषयमा पछि सङ्घले बनायो, मेल खाएन, ला के गर्नु? प्रदेश स्थानीयले आफ्नो चेन्ज गर्न पर्यो, संशोधन गर्न पर्यो। संशोधन गरेन भने बदर हुन्छ, खारेज हुन्छ। त्यसरी यिनीहरूको बीचमा विधायकी अन्तर सम्बन्धबारे लेख्नुहोस् भन्यो भने चाहिँ यसरी कानुन बनाउने विषयसँग अन्तर सम्बन्धित बुँदा खोज्दै यिनीहरू कसरी एक आपसमा ठोक्किँदो रहेछन्, कसरी सहकार्य गर्दा रहेछन्, मिलेर काम गर्दा रहेछन्, अर्कालाई कसरी सहयोग गर्दा रहेछन्, तिनै कुराहरू लेख्ने हो। अब म तपाईँलाई अघि चाहिँ यो विवाद समाधान गर्नलाई के कस्ता मेकानिजम छन् यो विवाद समाधान गर्ने भन्नुहुन्थ्यो नि। अब म यिनीहरू बीचका विवाद समाधान गर्ने संयन्त्रहरूबारे चर्चा गर्छु। हेर्नुहोस् त, विवाद समाधान गर्न तथा समन्वय र अन्तर सम्बन्ध कायम गर्न, अन्तर सम्बन्ध कायम गर्न स्थापित संयन्त्रहरू के के हुन् भन्यो भने लेख्नु। विवाद समाधान गर्न तथा समन्वय कायम गर्न स्थापित संयन्त्रहरू यिनीहरू के के हुन् भन्दा संविधानको धारा 234 मा भएको त्यो अन्तर प्रदेश परिषद सम्झिनु पर्यो। सङ्घ र प्रदेश तथा प्रदेश प्रदेश बीच, प्रदेश प्रदेश बीचका राजनीतिक प्रकृतिका विवाद, राजनीतिक विवाद समाधान गर्न अन्तर प्रदेश परिषद रहेको। अन्तर प्रदेश परिषदमा को को हुन्छ? प्रधानमन्त्री, रक्षा मन्त्री, प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री, प्रदेशको मुख्यमन्त्री। प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री, सम्बन्धित प्रदेशका मुख्यमन्त्री भएको परिषद हुँदो रहेछ अन्तर प्रदेश परिषद। यसले यिनीहरू बीचका राजनीतिक विवादहरू हेर्दो रहेछ। अनि कानुन निर्माताहरूले फेरि यो संयन्त्रले मात्रै त समन्वय सहकार्यको लागि त यो संयन्त्र मात्रै आफैमा अपूर्ण भयो, यहाँ त खोइ स्थानीय तहको त प्रतिनिधित्व नै छैन, अनि समन्वय भनेन, खालि राजनीतिक विवाद मात्रै भन्यो, सङ्घ र प्रदेश मात्रै रहे, स्थानीय तह भएन भनेर अनि समन्वय सहकार्यका लागि भनेर तिनटै तहको प्रतिनिधित्व हुने गरी कानुनले अर्को परिषद व्यवस्था गर्यो, त्यसलाई राष्ट्रिय समन्वय परिषद भन्छ। हेर्नुहोस् त, तीन तहबीच तीन तहबीच समन्वय र अन्तरसम्बन्ध कायम गर्न राष्ट्रिय समन्वय परिषद रहेको। यसमा सङ्घको प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री, सङ्घीय मामिला मन्त्री, कानुन मन्त्री, विपक्षी दलको नेता वा उसले तोकेको व्यक्ति, प्रदेशका मुख्यमन्त्रीहरू, सातवटै प्रदेशबाट चाहिँ गाउँपालिका, नगरपालिकाका मेयर, उपमेयर, प्रमुख, उपप्रमुख मध्येबाट प्रधानमन्त्रीले तोकेका 3 जना महिला सहित सदस्यहरू हुन्छन् सबै। अनि यसरी यिनीहरूले आपसमा चाहिँ समन्वय गर्ने, अन्तरसम्बन्ध व्यवस्थित गर्ने काम गर्छन् छलफल गरेर। यो चाहिँ तीन तहबीचको अन्तरसम्बन्ध सम्बन्धी कानुनमा छ। यो 2 नम्बरको चाहिँ संरचना, सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तरसम्बन्ध ऐन भन्ने छ कि 2077मा भन्ने हो। त्यसले चाहिँ यी कुराहरू हेर्ने गर्छ। अनि त्यसपछि गएर अर्को के छ त मेकानिजम भन्नुहुन्छ भने अर्को चाहिँ प्रदेश समन्वय परिषद छ। हेर्नुहोस् त, प्रदेश लेभलमा प्रदेश र स्थानीय तह तथा प्रदेशभित्रका एकभन्दा बढी जिल्लाका स्थानीय तहहरूबीच समन्वय र अन्तरसम्बन्ध कायम गर्न प्रदेश समन्वय परिषद रहेको। प्रदेश समन्वय परिषद रहेको। अब यो 2 नम्बर र 3 नम्बरको उस्तै छ। हेर्नुहोस् त, प्रयोजन एउटै छ। माथिल्लोमा नि समन्वय र अन्तरसम्बन्ध कायम गर्न भन्यौँ हामीले होइन, यसमा पनि समन्वय र अन्तरसम्बन्ध कायम गर्ने हो। 2 नम्बरको राष्ट्रिय स्तरको रहेछ, यो प्रदेश स्तरको रहेछ। एउटा चाहिँ राष्ट्रिय स्तरमै हुँदो रहेछ, अर्को प्रदेश तहमा हुँदो रहेछ। अनि किन यो एकभन्दा बढी जिल्लाका स्थानीय तह भने होला, खुरुखुरु स्थानीय तह मात्रै भनिदिए कति सजिलो हुन्थ्यो। किन एकभन्दा बढी जिल्ला भने होला भन्दा एउटै जिल्लाभित्रका स्थानीय तहबीचमा समन्वय गर्न त जिल्ला समन्वय समिति छ नि त फेरि। यसैले समन्वय गर्यो भने त्यो अङ्ग राखेको अर्थ के भयो त्यो निकाय राखेको। त्यही भएर एकभन्दा बढी जिल्लाका भनेको, एउटै जिल्लाभित्रका त अनि जिल्ला समन्वय समितिले हेर्छ नि त। अनि अर्को के हुन्छ भन्नुहुन्छ भने यस्तै संयन्त्रमा प्रदेश र स्थानीय तथा स्थानीय तहहरूबीच का राजनीतिक विवादहरू प्रदेश सभाले समाधान गर्न सक्ने। प्रदेश सभाले पनि ती विवाद, राजनीतिक विवादहरू हेर्न सक्दो रहेछ। हेर्नुहोस् त, प्रदेश सभा भने त प्रदेशका कानुन बनाउन, प्रदेशको बजेट पास गर्न, प्रदेशको सरकारलाई चाहिँ जनताप्रति उत्तरदायी बनाउन, गठन गर्न बनाए होइन र भन्नु हो। तर त्यसलाई यो पनि काम छ, यो पनि काम जिम्मेवारी संविधानले दिएको छ। त्यही भाग 20मै छ, राम्रोसँग पढ्नुभयो भने मैले अहिले भनेको कुराहरूमध्ये यो पनि प्रदेश र स्थानीय तह तथा स्थानीय तहहरू बीचका राजनीतिक विवादहरू प्रदेश सभाले समाधान गर्न सक्छ। अनि अर्को चाहिँ यो जिल्ला समन्वय समिति भन्ने यहाँलाई थाहा नै छ। जिल्लाभित्रका तीनवटै तहका सरकारी निकायहरूबीच जिल्ला समन्वय समितिले समन्वय गर्ने, जिल्ला समन्वय समिति भन्ने हुँदो रहेछ। यसले चाहिँ प्रदेशभित्रका चाहिँ सरी स्थानीय तहभित्रका चाहिँ ती विकास निर्माणका काम कारबाहीहरूको अनुगमन गर्ने, मूल्याङ्कन गर्ने काम पनि गर्छ। सरकारी कार्यालयहरू बिचमा चाहिँ समन्वय गर्ने काम पनि गर्छ। अनि अर्को के हुन्छ भन्दा वित्त आयोग छ, तपाईलाई थाहा छ, प्राकृतिक स्रोत साधनको न्यायोचित बाँडफाँडका लागि संवैधानिक निकायको रूपमा राखेको। प्राकृतिक स्रोतको न्यायोचित बाँडफाँडका लागि सिफारिस गर्न, अन्याय नहोस् भनेर गरे त हो नि, सबैलाई न्यायोचित ढङ्गले स्रोत साधनको बाँडफाँड होस् भनेर गर्न राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग रहेको, यसले चाहिँ सिफारिसहरू गर्दो रहेछ। अनि त्यस्तै अर्को संयन्त्र भनेको चाहिँ हाम्रोमा जनमत सङ्ग्रह छ। राष्ट्रिय महत्त्वका विषयमा जनमत सङ्ग्रहद्वारा निर्णय लिन सकिने। जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था किन राखेका हो र संविधानमा? ठुल्ठुला विवादहरू आए, समाधान गर्न नसकिने अवस्था आयो भने नागरिकहरूको धारणा के छ त, जनताको राय सुझाव भनेर अनि जनतामाझ जान पर्यो, जनताले भनेको मान्नु पर्यो। जनमत सङ्ग्रहद्वारा पनि कतिपय विषयहरू टुङ्ग्याउन सकिन्छ नि अब संविधानमा यस सम्बन्धी व्यवस्था भएपछि। अनि अर्को संवैधानिक इजलास भनेको थिएँ मैले तपाईँलाई, तीन तह बीचका विवादहरूको न्यायिक निरूपणका लागि संवैधानिक इजलास रहेको, संवैधानिक इजलास रहेको। तीन तह बीचका विवादहरूको न्यायिक निरूपणका लागि संवैधानिक इजलासको व्यवस्था गरिएको रहेछ। यो पनि अर्को व्यवस्था भइहाल्यो। अनि अर्को राष्ट्रिय विकास समस्या समाधानका लागि राष्ट्रिय विकास समस्या समाधान समिति रहेको प्रधानमन्त्रीको अध्यक्षतामा। यसमा चाहिँ प्रधानमन्त्री मात्रै होइन, नेपाल सरकारका सबै मन्त्रीहरू हुन्छन्, सबै प्रदेशका मुख्यमन्त्रीहरू पनि हुन्छन् यसमा त। अनि विकास समस्याका सम्बन्धमा छलफल गरेर समन्वय गरेर कहाँ कसको कारणले ढिलाइ भइरहेको छ, के कारणले अप्ठ्यारो भएर काम अघि बढिरहेको छैन आदि छलफल गरेर निकास निकालिन्छ। कुन कानुनमा छ भन्नु होला, त्यस्तो ऐनमा संविधानमा भएको प्रावधान होइन। राष्ट्रिय योजना आयोगभित्र त्यही निर्णय गरेर स्थापना गरेको हो। अनि अर्को प्रावधान के छ भन्नुहुन्छ भने जस्तै तपाईँले गाउँपालिका, जम्मै गाउँपालिकाहरूको चाहिँ साझा संस्था बनाएका छन् तिनीहरूले, गाउँपालिका महासङ्घ। गाउँपालिकाका साझा हितका विषयमा एडभोकेसी गर्दै हिँड्छ तिनीहरू। नगरपालिका सङ्घ, उनीहरूले नगरपालिकाको हक हितका लागि कुरा गर्दै हिँड्छन्। मुख्यमन्त्रीहरूको भेला डाक्छन् हरेक वर्ष पालै पालो, कहिले कुन चाहिँ प्रदेशको पालो आउँछ, कहिले कुन प्रदेशको पालो आउँछ, आयोजना गर्ने।
आफ्नो आफ्नो प्रदेशहरूमा उनीहरूले आयोजना गर्छन्, भेला हुन्छन्, एक आपसमा अनुभवहरू साटासाट गर्छन्। अनि त्यसपछि गएर सङ्घीयतालाई बलियो बनाउनलाई के अप्ठ्यारो समस्या भएको छ छलफल गर्छन्, सङ्घलाई कसरी चाहिँ दबाब दिने, अनुरोध गर्ने भन्ने विषयमा आपसमा निर्णय गर्छन्। यसले अन्तर सम्बन्धलाई बलियो बनाउँछ, समन्वय सहकार्य अभिवृद्धि हुन्छ। यो पनि अर्को मेकानिजम रहेछ। हेर्नुहोस् त, गाउँपालिका महासङ्घ भन्ने रहेछ, नगरपालिका सङ्घ, नगरपालिका फेरि महासङ्घ होइन्छ, सङ्घ, गाउँपालिका महासङ्घ, नगरपालिका सङ्घ, मुख्यमन्त्रीहरूको भेला, सङ्घीय संसद र प्रदेश सभाका पदाधिकारीहरू, सङ्घका चाहिँ सभामुख, उपसभामुख, अध्यक्ष, उपाध्यक्ष, महासचिवहरू, दलका प्रमुख सचेतक नेताहरू होइन, अनि प्रदेश सभाका पनि सभामुख, उपसभामुखहरू बीच नियमित रूपमा छलफल, अन्तर्क्रिया हुने गरेको अनि आफ्ना समस्याहरूको बारेमा छलफल गर्ने, समन्वय सहकार्यमा जोड दिने, अनुभवहरू साटासाट गर्ने गरेका। सँगै बसेर जति छलफल गरिन्छ उति अन्तर सम्बन्ध राम्रो त हुन्छ नि सम्बन्ध, होइन र? यिनै हुन्। के व्यवस्था छ भन्नु भनेलाई हेर्नु त, हामीले हिजोको क्लासमा सहकारितामूलक सङ्घीयतामा त विवादहरूको सम्भावना हुन्छ, त्यही भएर समन्वय सहकार्यका लागि विभिन्न संयन्त्रहरू जरुरत पर्छन् भन्यौँ। यति थरी त संयन्त्र रहेछ। आखिर यत्रो व्यवस्था गर्नु परेको कारण त साँच्चै यो विवाद नहोस् भनेर धेरै सुझबुझपूर्ण ढङ्गले गरे रहेछ नि। तर यी के संयन्त्रहरू सबै प्रभावकारी छन् त? छैनन्। हामीले अघि सुरुमै भन्यौँ, अन्तर सम्बन्ध कायम गर्न, समन्वय गर्न, विवाद समाधान गर्न स्थापना गरिएका संयन्त्रहरू निष्क्रिय जस्तै छन्। यिनीहरूलाई सक्रिय बनाउनुपर्छ। विवाद समाधान गर्ने संवैधानिक इजलासमा पनि लामो समयसम्म विवादहरू निरूपण हुन सकेको छैन, त्यसले गर्दा काम कारबाही प्रभावित छ। त्यही भएर उनीहरूलाई स्रोत साधन सम्पन्न बनाएर शीघ्र मुद्दाको निरूपण हुनुपर्छ भनेर त भनिसकेको छ अघि। त्यही सुझाव दिने त हो नि तपाईँहरूले नि। संयन्त्रहरू त्यति फङ्सनल भएनन्, बैठकै कम बस्ने, नबस्ने बैठकै समस्या हो त्यो। अब म तपाईँहरूलाई अन्तर सम्बन्धका आधार भन्यो भने के लेख्नुहुन्छ त? सङ्घ, प्रदेश र स्थानीय तहबीचका अन्तर सम्बन्धका आधारहरू प्रस्तुत गर्नुहोस् भन्यो भने के भन्नुहुन्छ? तिनवटा तहबीचका अन्तर सम्बन्ध त स स स सहकारिता, सहअस्तित्व, समन्वय संविधानमै छ भाग 20 है। 3C, cooperation, coordination, coexistence, त्यही त हो नि। तर अन्तर सम्बन्धका आधारहरू संविधानमा भएको त्यति तिनवटा मात्रै लेखेर त भएन फेरि, अनि अरू त संविधानमा हुनु पर्यो नि भन्नु होला। छ नि, धेरै ठाउँमा छरिएर रहेको छ। कुन चाहिँ लेख्ने यो अन्तर सम्बन्धको आधारमा आफूले खोजेर बहुत गाह्रो है। तर चिन्ता नलिनु, सांसदहरूले नै कानुन बनाउँदाखेरि पछि संविधानमा भएका ती खोजेर एकै ठाउँमा राखिदिएका छन्, त्यही पढ्ने हो। नेपालको संविधान अनुसार अन्तर सम्बन्धका आधारहरू के हुन् भन्दाखेरि हाम्रोमा त सहकारिता, सहअस्तित्व, समन्वय भने होइन त। सहकारिता, सहअस्तित्व र समन्वय। सहकारिता भनेको मिलेर काम गर्ने, सहअस्तित्व भनेको एउटाले अर्काको स्वायत्तताको सम्मान गर्ने, अर्कालाई चाहिँ आफ्नो मातहतको इकाइ जस्तो नठान्ने। समन्वय भनेको छलफलहरू गर्ने, काम गर्ने क्रममा। अनि अरू डिटेल कुराहरू चाहिँ केमा छ त अन्तर सम्बन्धका आधार? सङ्घ, प्रदेश सङ्घ, प्रदेश र स्थानीय तह, सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तरसम्बन्ध ऐन 2077, ऐन 2077 अनुसार भन्नु पर्यो। सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तरसम्बन्ध ऐन 2077 अनुसार। अन्य आधारहरू हेर्नु के के छ त भन्दाखेरि संविधानमै भएका छ सबै कुराहरू, संविधान बाहिरको केही कुरा छैन। हेर्नु त, तपाईँ भाग एकबाट छिरेर संविधानका कुन कुन भागमा पुग्नुभयो भने के के कुरा ल्याएर यहाँ राखेको रहेछ भन्ने थाहा पाउनुहुन्छ। संविधानको भाग एकमा राष्ट्रिय हितका आधारभूत विषय दिया छ है, हो त्यही लेख्ने, विषय त नलेख्ने त्यहाँभित्रको त नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान आदि के के जाति के चिजहरू दिएर त्यहाँ अनि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन् भने नि त त्यो सबै लेख्न परेन, भन्नु पर्यो यत्तिकै राष्ट्रिय हितका आधारभूत विषय। त्यहीँ राष्ट्रिय एकताका कुरा नै छन् संविधानको भाग एकमा, त्यहीँबाट राखेका रहेछ यो दुईटा कुरा। हेर्नु त, राष्ट्रिय गौरव र एकताको संरक्षण। राष्ट्रिय गौरव भनेको नेसनल ग्लोरी, हामीले गौरव गर्न लाग्ने चिजहरू के हुन् ती राष्ट्रिय गौरवका चिजहरू? हजुर, राष्ट्रिय हितका आधारभूत विषय, राष्ट्रिय गौरव र एकताको संरक्षण। सुरुमा लेख्दा मैले राष्ट्रियवाला लेख्छु, दुईटा राष्ट्रियबाट आउँछ भनेर सम्झिनु न पढ्दाखेरि भाग एकका कुराहरू, राष्ट्रिय राष्ट्रियका दुईटा लेखिहाल्नु। अनि तपाईँले भाग दुईमा नागरिकताका कुरा छ, नागरिकताका कुरा यहाँ अहिले गर्नु परेन। अब भाग तिनमा जानु। भाग तिनमा के कुरा सम्झिनु भने मौलिक हक छ भनेर, अनि मौलिक हकको संरक्षण गर्नुपर्छ भन्नु। मौलिक हकको संरक्षण तिनवटै दलले। अनि त्यसपछि गएर मौलिक हकको संरक्षण लेखेपछि सबै नेपाली नागरिकलाई समान व्यवहार र सुरक्षा पनि लेख्नु। त्यही संविधानमा समानताको हक पनि त छ नि, होइन र? नागरिक नागरिक बीचमा भेदभाव गर्नु भयो त? सबै नेपाली नागरिक बीच समान व्यवहार र सुरक्षा। साँच्ची संविधानमा त समावेशिताको कुरो पनि छ के रे, होइन र? सामाजिक न्याय, समावेशिताका कुराहरू पनि छ नि हक अधिकारमा, त्यही लेखिदिनु। समानुपातिक समावेशी सिद्धान्तको अवलम्बन। ल हेर्नु, यहाँ संविधानको भाग 3बाट पनि मौलिक हकबाट तपाईँले 3टा बुँदा बनाइसक्नुभयो, भाग 1बाट 2टा बुँदा भयो, 5 पुगिसक्यो। संविधानका लेखिसक्नुभयो, सहकारिता, सहअस्तित्व, समन्वय। अब भाग 3 पछि हामी भाग 4मा जाउँ ल। भाग 4मा के छ रे? राज्यका निर्देशक सिद्धान्त छ, हो त्यही लेख्नु। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको पालना र कार्यान्वयन। राज्यका निर्देशक सिद्धान्त, नीति, दायित्व पालना गर्नु पर्यो रे, कार्यान्वयन गर्नु पर्यो रे त्यो। हजुर। अनि त्यसपछि राज्यका निर्देशक सिद्धान्तहरूमध्ये तपाईँहरूले आर्थिक सिद्धान्त पढ्नु भएको छ? त्यसमा के भनेको छ भने समाजवाद उन्मुख अर्थतन्त्र अवलम्बन गर्ने भनेको छ, हो त्यही लेखिदिनुहोस्। आर्थिक उद्देश्यभित्रबाट अर्को एउटा, आखिर संविधानमै भएका प्रावधान रहेछन्। हेर्नुहोस् त, यी दुईटा तपाईँले चाहिँ निर्देशक सिद्धान्तबाट भाग 4बाट लेख्ने हुनु, 6-7 है यहाँ नम्बर। हजुर, भाग 3बाट भाग 4बाट राखेका रहेछ। भाग 4मा त निर्देशक सिद्धान्त नीतिभित्र त एउटा बुँदा चाहिँ के छ भन्नुहुन्छ भने त्यो धारा 51मा चाहिँ राष्ट्रिय नीतिहरू छ नि, त्यो पनि लेखिदिनु। निर्देशक सिद्धान्तबाटै तिनवटा बुँदा पो बनाउने हुनुभयो त तपाईँले। मौलिक हकबाट तिनवटा, निर्देशक सिद्धान्तबाट नै तिनवटा। राष्ट्रिय नीतिहरूको सम्मान र कार्यान्वयनमा योगदान, कार्यान्वयनमा योगदान दिनुपर्ने रे तीनवटै तहहरूले। राष्ट्रिय नीतिहरूको सम्मान गर्ने, कार्यान्वयनमा योगदान गर्ने रे। ओहो, संविधानको प्रस्तावनातिर हेर्नुभयो भने सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरू छ। प्रस्तावनाकै कुरा पनि लेख्नुपर्ने भयो। अब हेर्नुहोस् त सम्झेर, भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रवर्धन गर्न पर्ने रे तिनटै तहले। अनि त्यस्तै गरेर प्राकृतिक स्रोत साधनहरूको न्यायोचित बाँडफाँड उपयोगका कुरा नि छ नि संविधानमा, त्यो कुरा पनि लेखिदिनु। प्राकृतिक तथा भौतिक स्रोतको, प्राकृतिक तथा भौतिक स्रोतको संरक्षण। अनि अर्को चाहिँ प्राकृतिक, भौतिक तथा वित्तीय स्रोतको न्यायोचित बाँडफाँड र उपयोग, न्यायोचित बाँडफाँड र उपयोग गर्ने कुरा। यो प्राकृतिकवाला पनि दुईटा बुँदा सम्झिनु कि, जहाँ जतिखेर लेखे पनि। राष्ट्रियबाट सुरुमा दुईटा लेखिहाल्नु भएको थियो नि, त्यस्तै प्राकृतिकबाट नै सम्झिनु। प्राकृतिक तथा भौतिक स्रोतको संरक्षण, प्राकृतिक भौतिक तथा वित्तीय स्रोतको न्यायोचित बाँडफाँड र उपयोग। कापीको पानै भरिसक्नुभयो तपाईँहरूले। आधारहरू त यति धेरै पो रहेछ नि है, 300 भनेको त। अनि भाग 20 को कुरा हामीले 300 भनेका थियौँ नि त, 300बाटै दुईटा बुँदा बनाउन सक्नुहुन्छ अर्को। त्यहाँ सह अस्तित्व छ होइन र, सहकारिता, सह अस्तित्व र समन्वय। सह अस्तित्वबाटै हामीलाई दियो एक अर्को तहको अस्तित्व, एक अर्को तहको अस्तित्व र कार्यगत स्वायत्तताको सम्मान, कार्यगत स्वायत्तताको सम्मान गर्न पर्यो तिनटै तहले। बुँदा सम्झिँदाखेरि यो कानुनमा भएको बुँदा लेख्छु भन्यो भने भुल्न सकिन्छ कि, सबै बुँदा नआउन सक्छ। संविधानको त धेरै कुरा तपाईँलाई थाहा छ नि त मोटामोटी, त्यही मोटामोटी कुरा सम्झ्यो भने नि 12-15वटा बुँदा बनाउनलाई गाह्रै छैन रहेछ। हेर्नु त, भाग 20मा भएको सहअस्तित्वबाटै एउटा बुँदा बनाइसक्नुभयो। अनि सहकारिता सहअस्तित्वपछि समन्वय पनि छ नि संविधानमा। यो समन्वयको कुरा गर्नुहोस् फेरि अर्को, एक अर्को तहको कानुन वा प्रशासनिक र न्यायिक निर्णय वा आदेश कार्यान्वयनको लागि सूचनाको आदान प्रदान, सहयोग र समन्वय। समन्वय र सहअस्तित्वबाट पनि दुईटा बुँदा एक्स्ट्रा फेरि तपाईँले ऐन अनुसार लेख्ने हुनुभयो। एक अर्काका कानुन, एउटाले अर्काका भनेको कि एक अर्काका भनेको, एउटाले अर्काका कानुन, अर्काका निर्णय कार्यान्वयन गर्नलाई सूचना आदान प्रदान गर्ने, सहयोग गर्ने, समन्वय गर्ने रे। एउटा तहले अर्को तहको अस्तित्व स्वीकार गर्ने, उसको स्वायत्तताको सम्मान गर्ने रे। 300बाटै दुईटा बनाइसक्नुभयो। मौलिक हकबाट तिनवटा बनाउनु भयो, निर्देशक सिद्धान्तबाट तिनवटा बनाउनु भयो, भाग एकबाट तिनवटा बनाउनु भयो, प्रस्तावनाबाट तिन चारवटा बनाउनु भयो, गरेर 13 पुर्याइसक्नुभयो। संविधानका समग्रता र सामञ्जस्यताका कुरा लेख्न सक्नुहुन्छ, प्रचलित कानुनमा व्यवस्था भएका अन्य विषय लेख्न सक्नुहुन्छ। ल हेर्नु त, अब यहाँभन्दा कति लेख्नुहुन्छ त? प्रचलित कानुनमा भएका अन्य विषय, अरू कानुनहरूले पनि त तोकेका हुन सक्छन्, यसरी यसरी काम गर्नुपर्छ यो आधारमा भनेर। हजुर, यी चाहिँ अन्तर सम्बन्धका आधारहरू प्रस्तुत गर्नुहोस् भन्यो भने चाहिँ सबै कुराहरू लेख्नु पर्दो रहेछ। खालि 300 मात्रै भनेर हिँडेर चाहिँ आन्सर पुरा हुँदो रहेनछ। तीन तहले कानुन बनाउँदा विचार गर्नुपर्ने कुराहरू, एकल अधिकार, साझा अधिकारका विषयमा तीनवटा तहले कानुन बनाउँदाखेरि विचार पुर्याउनु पर्ने कुराहरू के के हो भन्यो भने चाहिँ यहाँ यो टपिकै कानुन बनाउने विषयसँग रिलेटेड रहेछ। अन्तर सम्बन्ध हेर्नु, तीन तहले कानुन बनाउँदाखेरि के कस्ता विषयहरूमा विचार पुर्याउनु पर्छ लेख्नुहोस् भन्यो भने चाहिँ ल हेर्नु, सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन, समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 अनुसार यो कानुनमा छ। यो कुरा के के छ त अब भन्दाखेरि धेरैजसो कुरामा त तपाईँले समानता पाउनुहुन्छ, तर सङ्घ, प्रदेश र स्थानीय तहका लागि यसले फरक फरक छुट्याएर दिएको छ। अब सङ्घले के कुरामा कानुन पुनः बनाउँदा के कुरामा विचार गर्नुपर्छ? सङ्घले अर्को तहको एकल अधिकारमा अतिक्रमण गर्न नहुने। अतिक्रमण भनेको मिच्ने कि सीमा अतिक्रमण भयो भन्ने त सुन्नुभएको नि, सीमा अतिक्रमण गर्ने भन्ने, सीमा मिचियो भने होइन त हो। यहाँ पनि अर्काको अधिकार मिच्न भएन। अर्को भने को हो भन्नु होला, सङ्घका लागि अर्को को हुन्छ? प्रदेश, स्थानीय तह हुन्छ। प्रदेशको स्थानीय तहको कानुन मिच्न भएन, यसले उसको अधिकार क्षेत्रमाथि आक्रमण गर्न कहाँ पाइयो त? अनि लागत, दिगोपना र सेवाको प्रभावकारिताका हिसाबले, सेवाको प्रभावकारिताका हिसाबले कुनै पनि विषयको कार्यान्वयन, कुनै पनि विषयको कार्यान्वयन प्रदेश र स्थानीय तहले गर्दा उपयुक्त हुने विषय, यो पनि याद गर्नु पर्यो। सङ्घीयतामा विकेन्द्रीकरण पनि त्यति नै आवश्यक हुँदो रहेछ। हेर्नु त, अब मान्नुहोस् कुनै पनि काम संविधानले सङ्घलाई दिएको छ, सङ्घको एकल अधिकारभित्र दिएकोमा त सङ्घले आफू खुसी प्रयोग गर्न पाउँछ, तर उसको एकल अधिकारको विषयभित्र पर्ने भए पनि यदि त्यो कार्यान्वयन गर्ने क्रममा लागतका हिसाबले, कस्ट, दिगोपनाका हिसाबले, त्यसको सस्टेनेबिलिटीका हिसाबले अथवा त्यसको इफेक्टिभनेस, उसको प्रभावकारिताका हिसाबले यदि उसले गर्दा भन्दा प्रदेशले गर्दा, स्थानीय तहले गर्दा उपयुक्त हुन्छ भने उनीहरूलाई सहभागी हुने बनाउने गरी कानुन बनाउनु पर्यो। काम गर्ने क्रममा उनीहरूलाई संलग्न बनाउने गरी गर्नु पर्यो नि त। किनकि हाम्रो सङ्घीयतामा सङ्घ, प्रदेश र स्थानीय तह भनेका एकअर्काका प्रतिस्पर्धी होइनन्, एउटै सिस्टमभित्रका सब सिस्टमहरू हुन्। यिनीहरूले राज्यको बृहत्तर लक्ष्य हासिल गर्नलाई आफूमा प्रतिस्पर्धा होइन, सहयोग र समन्वय सहकार्य गर्नुपर्छ। त्यही भएर सङ्घले कानुन बनाउँदा आफ्नो अधिकारभित्र पर्ने विषय भए पनि अरूलाई सहभागी गराउँदाखेरि त्यो चाहिँ बढी प्रभावकारी हुन्छ भने, त्यो अलि सस्टेन हुन्छ भने, त्यो कस्टका हिसाबले पनि कम पर्छ भने त्यसलाई विचार गर्नुपर्छ भनेको। अनि अर्को हेर्नु त, कुनै पनि विषयको कार्यान्वयनमा दोहोरोपना नपर्ने गरी, दोहोरोपना नपर्ने गरी तीनवटै तहको भूमिका रहने विषय, यी विषय हेर्न पर्दो रहेछ। ल हेर्नु त, एउटा दोहोरोपना नपर्ने गरी सकभर सबको रोल खोज्न पर्ने। अर्को कुरा प्रदेश स्थानीय तहलाई सहभागी गराउँदा बढी इफेक्टिभ हुन्छ भने, प्रभावकारी हुन्छ भने तिनलाई सहभागी गराउनु पर्ने। अर्को अर्काका अधिकारमाथि हस्तक्षेप गर्न नहुने। यो तीनवटा कुरा लेखेको रहेछ त्यसले। के के कुरामा विचार पुर्याउन पर्छ भन्दाखेरि, अनि प्रदेशले चाहिँ के के कुरामा विचार पुर्याउनु पर्छ होला नि। प्रदेशले पनि माथि जे लेखेको छ त्यो एज it is तिनटैमा पुर्याउन पर्यो। प्रदेशले पनि के गर्नु पर्यो त? अर्को तहको एकल अधिकारमाथि अतिक्रमण गर्न भएन। अर्को तहको क्षेत्राधिकारमा अतिक्रमण गर्न नहुने, अतिक्रमण गर्न नहुने। त्यो त एउटै ठाउँ लेखे नै हुँदो रहेछ नि भन्नु होला, केही चाहिँ फरक छ कि? ल हेर्नु, प्रदेशकोमा के भयो भने अर्को तहको क्षेत्राधिकारमाथि अतिक्रमण गर्न नहुने। अर्को तह भनेको सङ्घ र स्थानीय तह, अर्काको एकल अधिकारमाथि उसले पनि अतिक्रमण गर्न पाइएन। प्रदेशका लागि स्थानीय पनि त हो नि हैन, अर्को भनेको हजुर। अनि दुई नम्बरमा के भन्छ भने प्रदेशले अर्को के कुरामा विचार गर्न पर्छ अरे भने यही हो, मैले फेरि सार्न परेन, मलाई चाहिँ फाइदा भयो तपाईँलाई चाहिँ गाह्रो भयो, यहाँ मैले पहिले लेखिसकेको भएर पुछ्न परेन, यही छ कि। अनि यहाँ प्रदेशको हकमा के भन्छ भने लागत, दिगोपना र सेवाको प्रभावकारिताका हिसाबले कुनै पनि विषयको कार्यान्वयन यो प्रदेश र हटो यहीँ, प्रदेश त ऊ आफै हो त, अनि सङ्घको लेख्न भएन कि आफूले आफूभन्दा माथिल्लोलाई लेख्ने कुरो भएन कि आफूभन्दा तल्लो लेख्न पर्यो। कुनै पनि विषयको कार्यान्वयन स्थानीय तहले गर्दा उपयुक्त हुने विषय दोस्रो बुँदा है। अनि अघिको र यो त सेम पो रहेछ, हेर्नु त थोरै मात्रै फरक रहेछ। अघि प्रदेश र स्थानीयले गर्दा उपयुक्त हुने भनेको थियो, यसमा स्थानीयले गर्दा उपयुक्त हुने भन्ने मात्रै लेख्ने रहेछ, त्यही एउटा मात्रै वर्ड हटाइदिएपछि पुग्यो। अनि यो अर्को छ नि, यो कुनै पनि विषयको कार्यान्वयनमा दोहोरोपना नपर्ने गरी तीन तहको भूमिका रहने विषय भन नि, तीन तहको होइन, प्रदेश र स्थानीय तहको भूमिका रहने विषय है। यसमा चाहिँ दोहोरोपना नपर्ने गरी स्थानीय तहको भूमिका रहने विषय लेख्न पर्यो, तीन तह होइन त्यहाँ, स्थानीय तहको भूमिका रहने विषय। अनि यो दोहोरो बनाएको चाहिँ के हो नि भन्नु होला, दोहोरो बनाएको नि त्यहाँ छ हेर्नु त। दोहोरो बनाएको हामीले भन्यो स्थानीय तहको भनेपछि सङ्घको र प्रदेशमा त तिनवटा बुँदा त तिनटै मिल्यो त, एकको केही छुनै परेन, दोस्रोमा प्रदेश र भन्ने हटाइयो, तेस्रोमा चाहिँ तीन भन्ने ठाउँमा स्थानीय लेखियो, अरू कुरो सेम त्यही छ। यति हो भन्नलाई होइन, प्लस दुईटा थपिन्छ यहाँ। के के थपिन्छ? सङ्घीय कानुन विपरीत हुन नहुने विषय। प्रदेशले कानुन बनाउँदा त सङ्घीय कानुन विपरीत हुन भएन नि त, त्यो विषय थपियो एउटा, सङ्घीय कानुन विपरीत हुन नहुने विषय। अनि अर्को राष्ट्रिय नीति र प्राथमिकता विपरीत हुन नहुने विषय। प्रदेशको हकमा नयाँ थपिएको भनेको यति हो, सङ्घको कानुन सङ्घका नीति विपरीत हुन हुन्न प्रदेशका कानुन र नीति, दुईटा पोइन्ट प्रदेशमा थपिएछ। अरू नत्र सङ्घको पढ्नु भएपछि त्यसैले प्रदेशलाई नि काम गरेछ। अब म आज लास्टमा अब स्थानीय तहले चाहिँ के रोल खेल्न पर्छ त, कानुन बनाउँदाखेरि उनीहरूले के के कुरा विचार गर्नुपर्छ त हेर्नुहोस् त। गमा स्थानीय तहले स्थानीय तहले पनि अघि जे लेख्नुभयो त्यही हो, अर्को तहको एकल अधिकारमा अतिक्रमण गर्न नहुने। अर्को तह भनेको यसका लागि सङ्घ र प्रदेश भयो। अर्को तहको एकल अधिकारमा अतिक्रमण गर्न नहुने। उसले पनि त प्रदेशले पनि त सङ्घको स्थानीयको मिच्न पाइएन नि त, अनि आफ्नो आफ्नोमा बस्नु पर्यो एउटा। अनि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने अब यसमा लागतवाला गयो, हरायो, त्यो गायब पर्यो। अनि दोहोरोपनावाला लेख्नु चाहिँ कुनै पनि विषयको कार्यान्वयनमा, कुनै पनि विषयको कार्यान्वयनमा दोहोरोपना हुन नहुने विषय, दोहोरोपना हुन नहुने विषय। त्यसमा लागत र दिगोपनावाला 1 र 2 मा रहेछ सङ्घ र प्रदेशकोमा। अथवा यसरी सम्झिनु कि अर्काको अधिकारमा अतिक्रमण गर्न नहुने भन्ने बुँदा तिनटैकोमा लेख्ने। लागत र दिगोपना सेवाको प्रभावकारितावाला बुँदा सङ्घ र प्रदेशमा लेख्ने, दोहोरोपनावाला बुँदा तिनवटैमा लेख्ने है। अर्काको अधिकारमा अतिक्रमण नगर्ने र दोहोरोपना सम्बन्धी कुरा तिनवटैमा लेख्ने, लागत र दिगोपनावाला सङ्घ र प्रदेशकोमा लेख्ने है। अनि त्यसपछि गएर यो सङ्घीय कानुन विपरीत हुन नहुने, राष्ट्रिय कानुन विपरीत हुन नहुने कुरा प्रदेश र स्थानीय दुइटैमा लेख्ने। यो कुरा चाहिँ दुइटैमा पर्छ। अनि अर्को चाहिँ बिचमा प्लस, यति प्लस अरू के लेख्नु भने यो मैले फेरि सारिनँ, हेर्नु त, यो पनि मैले लेख्न परेन। सङ्घ र राष्ट्रियवाला स्थानीयमा पनि लेख्ने। अर्को तहको एकल अधिकारमा अतिक्रमण गर्न नहुने, कुनै पनि विषयको कार्यान्वयनमा दोहोरो बनाउन नहुने, सङ्घीय कानुनको विपरीत हुन नहुने, राष्ट्रिय नीति र प्राथमिकताको विपरीत हुन नहुने। त्यति मात्रै होइन, अब अर्को दुईटा चाहिँ थपियो यसमा, प्रदेश कानुन र प्रदेश नीति विपरीत हुन नहुने। प्रदेश कानुन विपरीत हुन नहुने विषय। अनि त्यसपछि गएर प्रदेशको नीति र प्राथमिकता विपरीत हुन नहुने विषय। आफूभन्दा माथिकाको कानुन नीति भन्दा विपरीत हुन भएन कि प्रदेशकोमा लेख्दा सङ्घको लेख्न पर्यो, स्थानीयकोमा लेख्दा सङ्घ र प्रदेश दुइटैको लेख्नु पर्यो। यसरी तपाईँलाई अब सङ्घ प्रदेश र स्थानीय तहले कानुन बनाउँदा के कस्ता विषयहरूमा विचार पुर्याउनु पर्छ, कानुनका आधारमा लेख्नुहोस् भन्यो भने चाहिँ यो अन्तरसम्बन्ध सम्बन्धी कानुनमा लेखेको रहेछ यी कुराहरू भनेर कोड गरेर यिनै विषय लेख्दा हुन्छ। तीन तह बिचको अन्तरसम्बन्धमा देखिएका समस्या। अन्तरसम्बन्धमा चाहिँ के समस्या छ त? कानुन बनाउने विषयसँग रिलेटेड रहेछ नि कुराहरू। अन्तरसम्बन्धमा देखिएको समस्या चाहिँ के हो त भन्नुहुन्छ भने पहिलो कुरा त त्यही क्षेत्राधिकारमा अस्पष्टता देखिएको छ नि, त्यही कुरा लेख्नु पर्यो। कसको अधिकार क्षेत्र के हो भन्ने विषयमा विवाद छ। क्षेत्राधिकारका विषयमा सरकारहरूबीच विवाद बढ्दो छ। सम्बन्ध राख्नुपर्ने भन्छ, मिलेर काम गर्नुपर्ने भन्छ, तर सरकारहरू बीचमा चाहिँ अन्तर सम्बन्ध होइन, विवाद छ। त्यही भएर यो कानुन बनाएर प्रश्न पार्ने कुरा भन्नु पर्यो। अनि प्रभावकारी अन्तर सम्बन्धको कमी रहेको छ, प्रभावकारी समन्वयको कमी। सरकारहरू बीचमा एक अर्काले समन्वय होइन, आफू खुसी अघि बढिरहेको छ। उनीहरूले समन्वय सहकारी नै भएको छैन।
यो विवाद समाधान गर्ने संयन्त्रहरू निष्क्रिय जस्तै छन्, बैठकै बस्दैनन्। अलि छिटो छिटो बैठक बस्ने, छलफल गर्ने गर्नुपर्ने हो। अन्तर प्रदेश परिषदको बैठक आजसम्ममा जम्मा 3वटा बसेको छ ल हेर्नुहोस् त। 72 सालको संविधानले व्यवस्था गरेको अन्तर सम्बन्ध विवाद समाधान गर्ने अन्तर प्रदेश परिषदको बैठक अहिलेसम्म 3वटा, राष्ट्रिय समन्वय परिषदको अहिलेसम्म 1वटा। अनि बैठकै नबसेपछि ती सक्रिय छन् भन्न मिल्यो त? मिलेन। विवादहरू लामो समयसम्म संवैधानिक इजलासबाट नटुङ्गिनु, त्यसले गर्दाखेरि पनि समस्या भइरहेको रहेछ। छिटो टुङ्गियो भने कसको क्षेत्राधिकारभित्र हो भन्ने क्लियर भयो भने अनि उसले त्यसले कानुन बनाउँथ्यो। अनि अर्को यिनीहरूको चाहिँ काम कारबाहीमा दोहोरोपना देखिएको छ, एउटै काम है, काम कारबाहीमा दोहोरोपना। अनि विधायकी अन्तर सम्बन्ध कायम गर्ने चाहिँ औपचारिक संयन्त्र छैन। कार्यपालिकीय संयन्त्रहरू यथेष्ट रहे तापनि विधायकी अन्तरसम्बन्ध कायम गर्न औपचारिक संयन्त्रको कमी रहेको। अन्तरसम्बन्ध सम्बन्धी कानुन बनाउने क्रममा विज्ञहरूले सुझाव दिँदाखेरि संसदको समितिमा त्यतिखेर सुझाव त दिएका थिए, त्यतिखेर समेटिएन, अहिले चाहिँ त्यसको अभाव खड्केको छ। जस्तो तपाईँले हिजो लेखेका संयन्त्रहरूमा सबै संयन्त्रहरू तपाईँले प्रधानमन्त्री मुख्यमन्त्रीहरू भएका मात्रै भन्नुभएको छ। अन्तर प्रदेश परिषद प्रधानमन्त्रीवाला हैन, राष्ट्रिय समन्वय परिषद प्रधानमन्त्रीवाला, प्रदेश समन्वय परिषद मुख्यमन्त्रीवाला, अन्तर सरकारी वित्त परिषद अर्थमन्त्रीवाला, राष्ट्रिय विकास समस्या समाधान समिति प्रधानमन्त्रीवाला, संवैधानिक इजलास प्रधान न्यायाधीशवाला। तर सभामुखवाला कुन देख्नुभयो र खोइ? सभामुखवालाहरू देख्नु भयो त कुनै मेकानिजम? त्यहाँको संसद यहाँको संसदका बीचमा कानुन बनाउने क्रममा समन्वय सहकार्य गर्नको लागि औपचारिक केही मेकानिजम भेट्नुभयो त? छैन। त्यही भएर विधायकी अन्तर सम्बन्धका लागि पनि कानुनमै एउटा औपचारिक संयन्त्र व्यवस्था गर्यो भने काम गर्न सजिलो हुन्थ्यो। मार्गदर्शक ऐन कानुन बन्न ढिलाइ, मार्गदर्शक ऐन कानुन निर्माणमा ढिलाइ भइरहेको छ। सङ्घले बनाइदियो भने अनि प्रदेशले बनाउने हो, त्यस्तो सङ्घको कानुन नटुङ्गिएको कारणले गर्दाखेरि समस्या भएको रहेछ। त्यही भएर अब क्षेत्राधिकारमा कानुन बनाएर स्पष्ट पार्न पर्यो, प्रभावकारी अन्तर सम्बन्ध र समन्वय स्थापना गर्न पर्यो, अदालतबाट विवादहरू समयमै टुङ्गो लाउनु पर्यो, विधायकी अन्तर सम्बन्धका लागि समेत औपचारिक संयन्त्र बनाउनु पर्यो, मार्गदर्शक ऐन कानुनहरू संसदले, सङ्घीय संसदले छिटो निर्माण गरिदिनु पर्यो, अन्तर सम्बन्ध कायम गर्न स्थापित संयन्त्र निष्क्रिय छन् भने त्यसलाई सक्रिय पार्न पर्यो, सुझावको रूपमा यसैलाई उल्टाउनु पर्यो। तर हिजोको टपिक र आजको टपिकमा समस्याका र सुझावहरू उस्तै छन् नि, हेर्नु त आखिर दुइटै सङ्घीयतासँग रिलेटेड हुन् के रे, त्यो भएर सबै मिल्छ।